हेलो गाइज, हजुरहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। अहिले भने हामी अब स्वर्गद्वारी आउनलाई जम्मा 9 किलोमिटर रहेको छ। र अनि यसमा चाहिँ यो भिडियो किन बनाएको भन्दा हामीले दाइ र दिदीहरूलाई अनि मेरो साला र मेरो साडु भाइ र सालीले कुरेको अवस्था हो। र अनि एउटा भिडियो गराएको छु, तपाईँहरूलाई मैले यो फ्ल्याङ्क किस दिएको छु, स्वीकारिदिनु होला, एकदम मायाले गरेको हो। र अनि अलरेडी हामी अब स्वर्गद्वारी आइपुग्यौँ गाइज। र अनि अब हामी पैदल यात्रा हिँड्दैछौँ, बिस्तारै हिँड्दै यो बिचमा पुगेका छौँ अलिकति माथि। र अनि हिँड्न चाहिँ अलिक कठिनाइ छ, त्यही पनि केही छैन, मजाले हिँडेर एकदम हामीले आफ्नो स्वर्गद्वारीमा दर्शन गर्नेछौँ। र अनि अलि हाइटमा भएको कारणले त्यहाँ हामीले स्वास्थ्यमा अलिकति गडबडी आएको थियो, कान अलि नसुनिने भएको थियो हाइटले गर्दा फेरि होला, त्यही पनि केही छैन, हामी अलरेडी आइपुग्यौँ। र अनि लालीगुराँस, हाम्रो राष्ट्रिय फुल लालीगुराँस हेरिसक्नुभयो। र अनि अलरेडी स्वर्गद्वारीको दृश्य हेर्नुहोस् कति राम्रो। स्वर्गद्वारी भनेको त्यत्तिकै नभनेको रहेछन्, स्वर्गद्वारीमा यति आनन्द आनन्द दृश्य, मनमोहन दृश्यहरू हेर्नुहोस् कति राम्रो रमाइलो दृश्यहरू तपाईँलाई मैले देखाइरहेको छु हजुरहरूको लागि। र अनि विदेशमा बस्नेहरूलाई पनि हेर्नुहोला, यो मेरो दाइले देखाउँदै हुनुहुन्छ मलाई, हेर्नुहोस् भाइ भन्दै। यहाँ चाहिँ यो सिस्नो र यो हाम्रो अर्ग्यानिक रायो साग हो, भाजी साग पनि भनिन्छ पहाडतिर। र अनि अब मन्दिर दर्शन गर्दै हेर्नुहोस् गाइस, बोल्न त त्यति आउँदैन, त्यही पनि जानी नजानी बोलेको छु, हजुरहरूले स्वीकार्नु होला। अनि मेरो बुढीले घन्टी बजाउँदै भगवान्लाई ढोक गर्दै दर्शन गर्दै हेर्नुहोस्, घन्टीहरू पनि अनगन्ती घन्टीहरू छ हेर्नुहोस्। र अनि त्यसपछि मैले भिडियो गर्दै मेरो पनि देखाइरहेको छु, तपाईँहरूले स्वीकारिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। र अनि साथीहरू, तपाईँहरू पक्कै पनि यो दृश्य देखेपछि स्वर्गद्वारी त एकचोटि जानै पर्ने रहेछ भनेर मनमा भइसकेको होला, जानु होला, घुम्नु होला, केही छैन, धेरै टाढा छैन, यहीँ नजिकै हो, मजाले जान सक्नुहुन्छ तपाईँहरू पनि भन्ने मैले पूर्ण आशा राखेको छु। घन्टी बजाउँदै हामीले घन्टीको दृश्यहरू स्वर्गद्वारीको है गाइस सम्पूर्णले। र लालीगुराँस हेर्नुहोस्, हाम्रो राष्ट्रिय फुल, महादेवको मन्दिर मूर्ति त्यहाँ राखेको छ, हाम्रो महादेव मन्दिरले दर्शन। र अनि त्यसपछि हामी फेरि पनि यतापट्टि घुमाएँ मैले मेरो मोबाइलको क्यामेरालाई। हेर्नु साथीहरू, सम्पूर्णले माया गर्नुहोला यो भिडियोलाई। यो भिडियो अहिले लामो बनाएको छु। र तपाईँलाई हामीले फर्केका ठाउँहरू अनि बाटोको यात्रादेखि लिएर सुस्ताको पुलसम्म र अनि पानीमा चल्ने जहाजलाई पनि म देखाउँछु। फेरि हेर्नु लालीगुराँस कति राम्रो फुल, हाम्रो राष्ट्रिय लालीगुराँस फुललाई एकदम माया गरिदिनु होला, हाम्रो देशले माया गर्नु होला, हाम्रो जन्मभूमिलाई माया गर्नुपर्छ है साथीहरू। एकदम मजाले घुम्नुपर्छ, कहिलेकाहीँ बुढीहरूले पनि घुमाउनु लानुपर्छ। हेर्नुहोस्, घर कुरुवा बनाउने होइन, घर कुरुवा भए पनि उनीहरूले केही पनि बुझेका हुन्नन्, घुमे फिरे हेऱ्यो भने सँगसँगै घुम्दा केही हुन्न है साथीहरू। नराम्रो काम नगर्ने, मजाले घुम्ने, धार्मिक स्थलहरू हेर्नुपर्छ होइन। जिन्दगानी भनेको यस्तै हो, दुई दिनको जिन्दगीमा घुम्ने, इन्जोय गर्ने। Hello guys, enjoy your life भनेको छु मैले, स्वीकार्नु होला। र त्यहाँ माथि गइसकेपछि तपाईँले बस्नलाई बास छ, खानलाई पनि पाइन्छ। अनि नयाँ मन्दिर बनिरहेको छ काठै काठको, तपाईँहरूको पालोमा त बनि पनि सक्छ होला। यो हाम्रो स्वर्गद्वारीको सम्पूर्ण दृश्य हेर्नुहोस्, कति राम्रो फुल हेर्नुहोस्, फागुन महिनामा पनि कति राम्रो फुलहरू फुलेको छ। त्यहाँ बस्नलाई बासको व्यवस्था छ भने खानलाई पनि पाउनुहुन्छ हजुरहरूले, शाकाहारी खाना पाउँदो रहेछ बस्नलाई है। हुन त हामी त बसेनौँ, हामी फर्क्यौँ, किनभने यता पनि हामीले जरुरी थियो टाइमको। तर चाहिँ अलिक टाइम लिएर जानुभयो भने यति आनन्द हुन्छ हजुरहरू। राति जानुभयो भने यति त्यहाँ होम हुन्छ अरे, पूजा हुन्छ अरे, भजन कीर्तन हुन्छ अरे, मन एकदम आनन्द हुन्छ अरे। यो चाहिँ हामीले गर्न सकिएन, पक्कै पनि समयले साथ दियो भने फेरि पनि हामी जाने कोसिस गर्नेछौँ भन्ने हजुरहरूले जानकारी गराउँदछु। यहाँ बस्नुभएको छ मेरो गीता दिदी र मेरो बुढी अनि म। हेर्नुहोस् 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 हेर्नुहोस्, हेरिसक्नुभयो। यसमा पनि हजुरहरूले धेरै धेरै धन्यवाद। लामो भिडियो गराएको छु है साथीहरू, भिडियो पुरा हेरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला। आज हजुरहरूको मायाले गर्दा म यतिको बोल्न सकेको छु, भिडियो बनाउन सकेको छु। र अनि हामी फर्किँदै फर्केर एकछिन बसेका छौँ। मेरो साली र बुढी बिस्तारै झर्दैछन् ओह्रालो, केही छैन, हिँड्नुपर्छ, हिँडेपछि हातखुट्टा तङ्ग्रिन्छ, एक्सर्साइज हुन्छ है गाइज। हिँड्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ, हिँड अनि त्यसपछि घुम्नु बिना होइन, पैसा नै कमाउनु पर्छ है गाइज। फेरि घुमेर मात्र त कहाँ हुन्छ र।
पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ है। काम जस्तो राम्रो चिज केही छैन। एकदम जसले जे जुन ठाउँमा काम गर्नुभएको छ आफ्नो कामलाई एकदम माया गर्नुहोला। आफ्नो कामभन्दा अरू ठुलो केही छैन हेर्नु। अनि आफ्नो स्वास्थ्यलाई पनि एकदम ख्याल गर्नुहोला भन्ने हजुरहरूले म जानकारी गराउँदैछु है गाइज। मेरो दाइले उताको सिन कति राम्रो भन्दै हुनुहुन्छ र मैले फोटो खिचिसकेँ होइन, भिडियो बनाइसकेँ, तपाईँले हेर्नुहोला भन्ने पूर्ण आशा गरेको छु। अनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र अनि फेरि एउटा मिक्स फोटो आयो, हेर्नुहोस् तपाईँहरूले हामी थ्री कपालको फोटोहरू हेर्नुहोस्, दिदीबहिनीको, दाजुभाइको र अनि हामी सबैको सेयर फोटो हालेको थिएँ मैले। तपाईँहरूले टिकटकमा र अनि फेसबुकमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसमा पनि एकदम राम्रो राम्रो चिजहरू मैले हजुरहरूको लागि भिडियो बनाएर हालेको छु है साथीहरू। फेरि पनि यो भिडियो आयो, केही झ्याउ नमानी हेर्नुहोला, हेर्नुहोला, हेर्नुहोला भन्दै फेरि यतातिर चाहिँ हामी बसेको ठाउँको फेरि पनि भिडियो आएछ, केही छैन हेर्नुहोस्। जतिचोटि स्वर्गद्वारको भिडियो आउँछ त्यति हजुरहरूले दर्शन गर्नुभएको छ भन्ने मैले यहाँलाई जानकारी गराउँदछु है साथीहरू। अब बोल्न त आउँदैन, यस्तोले के बोलेको होला नभन्नु होला। हेर्नुहोस्, हड्डी नभएको जिब्रो हो, कहीँ मिस्टेक भइहाल्छ, त्यही पनि कोसिस गरेको छु। कोसिस जस्तो र सिक्ने जस्तो चिज त सायद संसारमा नहोला, सिक्नुपर्छ। सिकेको मानेर पनि एकदम माया गरिदिनु होला। र अनि अब हामी फर्किँदैछौँ ओह्रालो, ओह्रालो बाटो फर्किँदैछौँ। अलरेडी हामीले दर्शन गरेर अब हामी भिङ्ग्रीमा गएर हामीले नास्ता खानेछौँ भिङ्ग्री भन्ने ठाउँमा। अब ओह्रालो छ बाटो हेर्नु, जाँदाखेरि यति उकालो, यति उकालो, ठाडो उकालो आउँदा यो हल्का तेर्सो बाटोमा आएर भिडियो गरेको हेर्नुहोस्, यति ओह्रालो र उकालो छ, केही छैन। जाँदा अवरोध त अलिअलि भइहाल्छ, बाटो होइन, बाटोघाटो हो। हाम्रो देश फेरि हिमाल पहाड तराई तिन क्षेत्रमा गाँसिएको देश हो होइन गाइज, त्यो त हजुरहरूलाई थाहा छँदैछ। त्यही पनि यति राम्रो बाटो लगेर ल अनि हामी चाहिँ फेरि बास बस्न हामी भालुबाङ आएका छौँ। भालुबाङको लुम्बिनी होटेलमा हो। मेरो साडु भाइले मेरो सालीलाई अर्ग्यानिक ढिँडो खुवाउने कोसिस गर्नुभएको छ, खुवाउँदै हुनुहुन्छ, माने छैन लाज मानेर। फेरि पनि होइन मायाले खिलाएको खानुपर्छ किरण भने मैले, अनि खाएन। हेर्नुहोस् मेरो भाइ पनि कति खुसी। अनि मेरो दाइ अशोक दाइ र मेरो सासू दिदी गीता दिदीहरू पनि सेयरमा खाँदै हुनुहुन्छ। हामीलाई धेरै हुन्छ भनेर हामीले नास्ता पनि खाइसकेका थियौँ र अनि सेयरमा खाँदैछौँ। म र मेरो बुढीले पनि अब खाने तयारीमा भिडियो गर्दै अब हामीले सेयरमा चाहिँ अर्ग्यानिक ढिँडो खाएछौँ। र अनि त्यसपछि आयौँ हामी, त्यसको भोलिपल्ट आयौँ हामी चाहिँ हजुरको मधुवा धान खोला भन्ने ठाउँको यो टिकटक एउटा बनाऊँ भनेर बनाएको हामीले। अनि मेरो अशोक दाई र मेरो गीता दिदी, त्यसपछि अब म र मेरो बुढी आइहाल्यौँ। हेर्नुहोस् गाइस, जानी नजानी नाचेको है, नाच्नुपर्छ। Hello guys, enjoy your life. र अनि मेरो साडु भाइ र मेरो साली किरण, उनीहरूको पनि जोडी कति राम्रो छ होइन। हाम्रो जोडीलाई माया गरिदिनु होला ल, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। र अनि अहिले फेरि त्यसको भोलिपल्ट हामी फेरि सुस्ता आयौँ। सुस्ताको दृश्य हो यो, हेर्नुहोस्। सुस्ताको हाम्रो नारायणी नदी, एकदम माया गरिदिनु होला तपाईँहरूले। नारायणी नदीको दृश्य हो। यसमा चाहिँ मलाई पहिला स्कुल पढ्दाखेरि बनाएको यो एउटा दिल होइन, पान भन्छन्, मायाले पानको पात भन्ने एउटा गीत आएको छ। त्यही मैले अरू त केही बनाएको छैन, I love you एउटा दिलको बनाएको, I love you लेखेको छ त्यसमा। I love you A plus B लेखेको छ। ए प्लस बी भनेको आविष्कार प्लस बब्ली हो होइन। हामी बुढाबुढीको चाहिँ मलाई बनाउनु लाएर बनाएको थिएँ। र नि हेर्नु होला, माया गरिदिनु होला तपाईँहरूले पनि। हेर्नुहोस्, बुढीहरूले पनि कहिलेकाहीँ घुमाउनु लैजानुहोस्, घर कुरुवा बनाउनु हुँदैन है। घुमायो भने अब थाहा हुन्छ। यो मैले पहिला पनि भनिसकेको कुरालाई फेरि रिपिट भने। र सुस्ता पुल हेर्नु, मजाले बाइक एकदम सरर जान्छ हेर्नु। यति लामो पुल, यति लामो पुल हेर्नुहोस्, एसियाको दोस्रो पुल हो भनेछन्। अनि एसियाको दोस्रो पुल हाम्रो नेपालमा पनि बनेको छ। यो चाहिँ पश्चिम नवलपरासी सुस्ताको पुल हो। बर्दघाटदेखि छिर्न सक्नुहुन्छ तपाईँहरू, मजाले आउनु होला सुस्ता घुम्नु। र अनि पानी जहाजमा हेर्नुहोस्, पानी जहाजमा घुमेको हाम्रो नेपालको पानी जहाज कति राम्रो छ यो। अनि त्यसपछि हामीले चाहिँ घुमाउने भाइले पनि हामीलाई मजाले घुमाइदिनु भएको छ। सस्तो छ, 20 मिनटको जम्मा 50 रुपियाँ हो। 20 मिनटमा तपाईँले पुरै दृश्य हेर्न सक्नुहुन्छ, रमाइलो दृश्यहरू, मनमोहन हुने दृश्यहरू। Hello guys, enjoy your life. अब भिडियो अन्तिम आइसकेको छ, अब कुनै त्रुटि भएमा क्षमा गरिदिनु होला।
गाइज है। म यति तपाईँहरूलाई माया गर्छु, सम्पूर्णलाई एकदम I love you भन्न चाहन्छु। I love you guys, hello guys, hello hello hello, सम्पूर्णमा I love you, सम्पूर्णमा नमस्कार, सम्पूर्णमा झोरले सबैले माया गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु है त गाइज। हेर्नुहोस् अब भिडियो अन्तिम भइसक्यो, मजाले त्यहाँ सुस्ता जानुभयो भने यो पानी जहाजमा चाहिँ चढ्न नभुल्नु होला तपाईँहरू, एकदम चढ्नु होला, इन्जोय गर्नु होला। Hello guys, enjoy your life भन्दै अब भिडियो अन्तिम भइसकेको छ। सम्पूर्णमा नमस्ते, माया सम्झना होइन, अब अनगन्ती शब्दहरू छन्। हेर्नुहोस् पुलको दृश्य, कति लामो पुल छ, कति लामो पुल छ, यति रमाइलो छ। आउनु होला घुम्नलाई हजुरहरू पनि भन्दै अब म तपाईँहरूबाट लगभग लगभग अब बिदा हुन चाहन्छु। र अनि भिडियो अन्तिम भइसकेको छ। भिडियोले एकदम माया गरिदिनु होला, माया गरिदिनु होला एकदम है। यस्तो झ्याउ लाग्दो भिडियो नभन्नु होला। म सिक्दैछु, सिकेर अझै पनि अब आउने भिडियोहरूमा तपाईँहरूलाई म एकदम रमाइलो रमाइलो भिडियोहरू र अनि त्यो ठाउँ ठाउँको भिडियोहरू गरेर पोस्ट गर्नेछु भन्दै तपाईँहरूमा जब म बिदा हुन गइरहेको छु आजको लागि। हेलो है गाइज, मजाले आफ्नो काम गर्नुहोला, आफ्नो फ्यामिलीसँग रमाउनु होला, आफ्नो छोराछोरीसँग।